सरकारका काम कारबाही लगायत विषयबारे कांग्रेस आन्तरिक छलफलमा पदाधिकारी तहको बैठक बुढानीलकण्ठमा जारी। कर वृद्धिपछि उत्पन्न परिस्थितिबारे जापान र अमेरिकाबीच छलफल। 75 बढी मुलुकले कर घटाउने विषयमा वार्ता गर्न चाहेको ट्रम्प प्रशासनको भनाई। र नेपाल सुपर लिग फुटबलमा लिग चरणको अन्तिम खेलमा धनगढी एफसी र एफसी चितवन भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
सरकारका काम कारबाहीबारे पार्टीभित्र बढेको असन्तुष्टिले सत्ता गठबन्धन संयन्त्रको बैठक समेत प्रभावित भएपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बोलाउनु भएको छ। बुढानीलकण्ठ स्थित सभापति देउवाको निवासमा जारी बैठकमा कंग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूलाई पनि बोलाइएको छ। देउवाको सचिवालयका अनुसार पार्टी र सरकार सञ्चालनका विषयमा छलफल गर्न पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बसिरहेको छ। सरकारका काम कारवाहीका विषयमा ब्रिफिङ लिने गरी मन्त्रीहरूलाई पनि बोलाइएको देउवाको सचिवालयले जनाएको छ। सरकारका काम कारवाही र निर्णय प्रक्रियालाई लिएर कंग्रेसभित्र असन्तुष्टि बढिरहेका बेला हिजो बेलुका प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा कंग्रेसका दुई प्रभावशाली नेता नै अनुपस्थित थिए, जसका कारण कंग्रेस एमाले गठबन्धन सरकारको आयुलाई लिएर प्रश्न उठिरहेको छ। हिजोको बैठकमा संयन्त्रका संयोजक समेत रहेका कंग्रेस उपसभापति पूर्णबहादुर खड्का र संयन्त्र सदस्य तथा कंग्रेस महामन्त्री गगन थापा अनुपस्थित हुनुभएको थियो। संयन्त्रको बैठक प्रभावित भएपछि देउवाले आज नेताहरूसँग छलफल गर्नुभएको हो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको भावना विपरीत र अपारदर्शी ढंगले निर्माण भएको वर्तमान कांग्रेस एमाले गठबन्धन सरकार धेरै दिन नटिक्ने दोहोर्याउनु भएको छ। उहाँले भ्रष्टाचारी र बिचौलियाको चाहनामा बनेको गठबन्धन सरकारभित्रै असन्तुष्टि तीव्र भइरहेकाले आफूहरूले धेरै विरोध गर्नु नपर्ने बताउनु भएको हो। रूपन्देहीमा पत्रकार भेटघाटमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले सरकारमा संलग्न कांग्रेसका महामन्त्रीले नै प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच रहेको उल्लेख गर्नुले आफूहरूको आरोप पुष्टि भएको उल्लेख गर्नुभयो। सरकारले गरिरहेका राजनीतिक नियुक्ति पनि बिचौलियाको स्वार्थ अनुसार भइरहेको दाहालको आरोप थियो। उहाँले राष्ट्र बैंकको गभर्नर नियुक्त गर्न नसक्नुको कारण पनि बिचौलिया बीचको तानातान भएको उल्लेख गर्नुभयो।
तत्काल शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित आन्दोलनमा उत्रिएका नेपाल शिक्षक महासंघले आज 16औं दिन पनि प्रदर्शनलाई जारी राखेका छन्। सरकारले विद्यालयका शिक्षक तथा कर्मचारीको माग सम्बोधनको तयारी भइरहेकाले समिति बनाएर छलफल गर्न आग्रह गरे पनि महासंघले आन्दोलन जारी राख्ने बताएको हो। आन्दोलन स्थगित गरेर कार्यक्षेत्रमा फर्कन सरकारले गरेको आग्रह व्यवस्था गर्दै महासंघले उधारो सम्झौतामा आन्दोलन नरोक्ने बताएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले अवज्ञा र असहयोग सहितको शान्तिपूर्ण आन्दोलन अझ सशक्त बनाउने बताउनुभयो। शिक्षकका माग समेटिएको ऐन जारी नभएसम्म सडक नछाड्ने सुवेदीको भनाइ छ। देशभरका शिक्षक गत चैत्र 20 गतेदेखि काठमाडौँको सडकमा निरन्तर आन्दोलनमा रहेका छन्। उनीहरूले एसईको उत्तर पुस्तिका जाँच र कक्षा 12 को परीक्षा बहिष्कार गर्ने घोषणा गरेका छन्। शिक्षक आन्दोलनका कारण यस वर्षको विद्यार्थी भर्ना अभियान समेत प्रभावित भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। कार्यवाहक सभापति डोलप्रसाद अर्यालको नेतृत्वमा बैठक बोलाइएको हो। बैठक दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्नेछ। बैठकमा महाधिवेशन, पार्टीको आन्तरिक व्यवस्थापन लगायत विषयमा छलफल हुने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। बैठकमा जनयात्रा कार्यक्रमको निरन्तरता, संगठन सबलीकरण लगायत विषयमा छलफल हुने नेताहरूले बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यसम्पादन समितिको बैठक आज बस्दैछ। आगामी आन्दोलनको तयारीसहित समसामयिक राजनीतिक विषयमा छलफल गर्न बैठक बस्न लागेको हो। बैठकमा आन्दोलनका क्रममा पक्राउ परेका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री तथा सांसद धवल शमशेर राणा पक्राउ लगायतका विषयमा छलफल हुनेछ। काठमाडौँको तिनकुनेमा गत चैत्र 15 गते भएको राजावादी आन्दोलनका क्रममा राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री राणा पक्राउ परेका थिए।
राप्रपाले मिश्र राणासहित पक्राउ परेकाको रिहाईको माग गर्दै र्याली सभा कार्यक्रम गर्दै आएको छ। पक्राउ परेका नेताहरूको तत्काल रिहाई नगरे थप आन्दोलन गर्ने नेताहरूले बताएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्दै आगामी रणनीति बनाउन पार्टी कार्यालय धुम्बाराहीमा बैठक बोलाइएको प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो।
काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आजबाट केही दिन वर्षा हुने अनुमान गरिएको छ। कोशी प्रदेशका कतिपय स्थानमा भारी तथा गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मेघगर्जन, चट्याङसहित हल्का तथा मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षा गराउने नयाँ प्रणाली आजै भित्रिएका कारण केही दिन वर्षा जारी रहने मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। मेघगर्जन सहित वर्षा हुने भएकाले सावधानी अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। यसै सन्दर्भमा आज हामीले महाशाखाका मौसमविद गोविन्द झासँग संवाद गरेका छौँ।
आजको मौसमको कुरा गर्दाखेरि अब देशभरि नै आंशिकदेखि सामान्यतया बदलीको सम्भावना छ। त्यसै गरी कोशी प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यसै गरी आज विशेष गरी कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। यति बेला पनि कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ र कोशी प्रदेशको एक दुई स्थानमा त भारी वर्षा समेत भइसकेको अवस्था छ।
जुन यहाँले भारी वर्षा हुने स्थान भन्नुभयो, त्यो स्थानमा चाहिँ सजगता अपनाउनु पर्ने गरेको वर्षा हुन्छ कि सामान्य नै रहन्छ?
एक दुई स्थानमा भारी वर्षा भनेको छु। यो भन्दै गर्दाखेरि अलिकति हामीले सावधानी सतर्कता अपनाउनु पर्ने हुन्छन्। त्यसको अलावा हामीले यो प्री मनसुन सिजनमा सबभन्दा बढी हामीले सतर्कता अपनाउनु पर्ने भनेको मेघगर्जन चट्याङले गर्दा हो। र आजको जुन दिनभरिका मौसमका जुन गतिविधि देखिन्छ त्यो चाहिँ पानी पर्दै गर्दाखेरि मेघगर्जन चट्याङको पनि सम्भावना रहन्छन्। यति बेला पनि कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मेघगर्जन चट्याङ भइरहेको अवस्था छ। त्यही भएर हामीले यो चट्याङ पर्दै गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ।
विशेषतः यो चट्याङकै कारणले गर्दाखेरि पनि कतिजनाको मृत्यु भइरहेको हुन्छ, जान अन्जानमा आफ्ना केही कमी कमजोरीहरूले गर्दाखेरि पनि होइन। अब यो चट्याङबाट बच्न चाहिँ खास गरी मानिसले के कस्ता कुरामा ध्यान दिनुपर्छ?
अब चट्याङबाट बच्नको लागि सबभन्दा पहिले त हामीले चट्याङ पर्दै गर्दाखेरि सकेसम्म बाहिर निस्किनु हुँदैन। हामीले अब घरमै घरभित्रै सकेसम्म बस्नुपर्छ। ठुलो अग्ला रुख, अग्ला भवनहरूको छेउछाउमा जानु भएन, त्यसको रुख मुनि ओझो लाग्नु भएन। त्यसै गरी बिजुलीका पोलहरू, खम्बाहरू हुन्छन्, विद्युतीय उपकरणहरू हुन्छन्। हाम्रो यो विद्युतबाट चल्ने टेलिभिजन, टेलिफोनको तार हो, टेलिभिजन हो, मोबाइल फोन हो, सकेसम्म प्रयोग कम गर्ने, नगर्ने। त्यसबाट चाहिँ हामीले आफैबाटै पहल गरेर अलिकति सतर्कता अपनाउन सकिन्छ।
अब यो आजै भित्रिएको नयाँ प्रणाली कति दिनसम्म जारी रहला, कति दिनसम्म चाहिँ अब वर्षा भइरहेला?
अब आजको जुन प्रणाली एक्टिभ भएको छ, आजलाई अलिकति बढी एक्टिभ हुने देखिन्छ र भोलिबाट अलिकति सुधारको सम्भावना छ। तथापि पनि अब यो प्री मनसुन सिजन हो, पूर्ण रूपमा सुधारको त सम्भावना एकदम कमै रहन्छन्। विशेष गरी दिउँसो अपराह्नको टाइममा अब मेघगर्जन चट्याङ, हावाहुरी सहित वर्षाको सम्भावना रहन्छन् र आजलाई अलिकति बढी एक्टिभ छ र भोलिलाई कम भए तापनि फेरि पर्सिलाई पनि अलिकति फेरि पनि अब तुलनात्मक रूपमा भोलिभन्दा अलिकति पर्सि एक्टिभ हुने देखिन्छ। त्यही भएर यो प्री मनसुन सिजन हो, हामीले अलिकति के बुझ्नुपर्छ भन्दाखेरि यो दिउँसो अपराह्नको टाइममा विशेष गरी पहाडी भूभागहरूमा अलिकति यसको जोखिम यो कायम नै रहन्छन्। अब अलिकति मौसम एक्टिभ भएको बेला अलिकति बढी सम्भावना रहन्छ भने मौसम एक्टिभ कुनै मौसमी प्रणाली सक्रिय नभएको बेला सम्भावना कम रहन्छन्, तर यो जोखिम त अलिअलि रहि नै रहन्छ।
अब बाँकी प्रसंग। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सर्लाहीको बरहथवामा मापदण्ड विपरीत सञ्चालित 11वटा निजी अस्पताल बन्द गराउनु भएको छ। सेवा सञ्चालन अनुमति नलिएका र मापदण्ड अनुसारका भौतिक संरचना नभएका, जनशक्ति व्यवस्थापन, उपकरण, औजार, औषधि लगायत व्यवस्थापन नगरेका 11 अस्पतालमा मुख्यमन्त्री सिंहले ताला लगाउन निर्देशन दिनुभएको हो। उहाँले संकट मोचन हेल्थ केयर प्राली, सञ्जीवनी हस्पिटल प्राली, ह्याप्पी केयर मेडिकल प्राली, सर्लाही गोल्डेन हस्पिटल प्राली लगायत अस्पताल बन्द गर्न निर्देशन दिनुभएको हो। बुधबार राति बरहथवा स्थित स्वास्थ्य संस्थाको अनुगमनका क्रममा सेवा सञ्चालन अनुमति नलिएका, कानूनी प्रावधान विपरीत सेवा सञ्चालन अनुमति लिएका, नवीकरण नगराएका र मापदण्ड विपरीत सञ्चालनमा रहेका ती अस्पताललाई बन्द गर्न निर्देशन दिएको मुख्यमन्त्री सिंहका प्रेस सल्लाहकार अनिल कुमार कर्णले जानकारी दिनुभयो। बन्द गराइएका स्वास्थ्य संस्थालाई कानून अनुसार सेवा सञ्चालन अनुमति लिए नवीकरण गराई र मापदण्ड पुर्याई मात्र सञ्चालन गर्न लिखित निर्देशन दिएको प्रदेश स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका जनस्वास्थ्य अधिकृत सन्तोष ठाकुरले बताउनुभयो।
रूपन्देही बुटवलको देवीनगर स्थित सनराइज बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष र कोषाध्यक्ष फरार भएपछि बचतकर्ताको बिचल्ली भएको छ। बचतकर्ताको ठूलो रकम सङ्कलन गरेको सहकारीका अध्यक्ष वसन्त भट्टराई र कोषाध्यक्ष आकाश भट्टराई एकाएक सम्पर्कविहीन भएपछि बचतकर्ता बिचल्लीमा परेका हुन्। सहकारीले दैनिक पैसा सङ्कलन गर्ने र बचत गर्ने गरेको थियो। 2078 सालमा लुम्बिनी प्रदेशमा दर्ता भएर बुटवल उपमहानगरपालिका 11 देवीनगरमा कार्यालय सञ्चालन गरिएको थियो। सहकारीमा गत चैत्र 31 गतेदेखि सूचना टाँसेर एकाएक बन्द गरिएको बचतकर्ताले गुनासो गरेका छन्। चैत 31 गतेसम्म बजारबाट रकम उठाएर सोही दिन नै सूचना टाँस गरी बन्द भएपछि बचतकर्ता आश्चर्यमा परेका छन्। कार्यालयको भिट्टामा टाँसिएको सूचनामा सहकारीका अध्यक्ष आकाश भट्टराईले आर्थिक अपचलन गरी केही समयदेखि सम्पर्कमा नआएको, अध्यक्षको खोजी जारी रहेको र पछिल्लो समयमा कर्मचारीको भरमा बजारलाई चलायमान बनाउनका लागि बचतकर्ताबाट असहज परिस्थिति सृजना भएको उल्लेख गरिएको छ। सूचनामा उल्टै बचतकर्तालाई अध्यक्षको खोजी गर्न आवश्यक पहल गर्न पनि अपील गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको आयातमा लगाइएको कर वृद्धिका विषयमा जापानसँग छलफल भएको छ। ट्रम्प प्रशासनले विश्वव्यापी कर वृद्धि गरेपछि उत्पन्न प्रभावका विषयमा पुनरावलोकन गर्न जापानसँग छलफल गरिएको हो। अमेरिकाले जापानबाट आयात हुने सबै प्रकारका वस्तुमा 24% कर वृद्धि गरेको छ। सो सन्दर्भमा कर घटाउने सम्बन्धी जापानसँग भएको वार्ता सकारात्मक रूपमा अघि बढेको राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। यद्यपि जापानलाई लगाइएको कर पुनरावलोकनका लागि अर्को चरणको वार्ता आवश्यक रहेको अमेरिकाले जनाएको छ। यो सँगै विश्वका 75 बढी मुलुकले कर घटाउने विषयमा वार्ता गर्न चाहेको ट्रम्प प्रशासनले जनाएको छ। विश्वका सबै मुलुकलाई न्यूनतम 10% कर निर्धारण गरिएको छ। चीनलाई भने कर बढाएर 245% निर्धारण गरिएको छ।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबल अन्तर्गत लिग चरणको अन्तिम खेलमा धनगढी एफसी र एफसी चितवन बीच प्रतिस्पर्धा हुने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा धनगढी र चितवन साँझ 6 बजे आम्ने सामने हुनेछन्। अपराजित धनगढी तालिकाको शीर्ष स्थानमा उक्लिन चाहन्छ। लिग चरणको अन्तिम खेलमा धनगढीले चितवनको सामना गर्दा ललितपुरलाई उछिन्ने योजनामा हुनेछ। आजको खेल जितेमा धनगढी शीर्ष स्थानमा उक्लिनेछ। तालिकाको दोस्रो स्थानमा रहेको धनगढीको 11 अङ्क छ। यता चितवन पनि अङ्क तालिकामा सुधार गर्न चाहन्छ। चितवन 7 अङ्कका साथ तालिकाको पाँचौं स्थानमा रहेको छ। यसअघिका 5 मध्ये 2मा जित निकालेको चितवनले 1मा बराबरी र 2मा हार बेहोरेको थियो। पहिलो क्वालिफायरमा साबिक विजेता ललितपुर सिटीले धनगढी एफसीसँग प्रतिस्पर्धा गर्ने निश्चित भइसकेको छ। साबिक विजेता ललितपुर 12 अङ्कसहित लिग तालिकाको शीर्ष स्थानमा छ। यसअघि हिजो भएको खेलमा ललितपुरले झापा एफसीसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको थियो। सो नतिजापछि ललितपुर अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।